ए लाउन दिन्छु दिन्छु म खाना, मेरी छोरी बाउको पिर नमान, हातमा घडी छ।
हे कहिले होला उनी म भेट्ने लार खार, बाउको याद नमेट्ने हातमा घडी छ।
विशेष गरी अब दशैँ छिट्टै नजिकै आउँदैछ, सबैको घरमा झिलिमिली छ, लाउरे आएको छन्, कसैको घरमा नाच गान हुँदैछ। अनि हामी चाहिँ अब यसरी गाउँदै हिँडेको छौँ। गाउँदै हिँड्दा ठिकै छ, रमाइलै छ।
रिया भान्जी हेर्दा जति चञ्चल हुनुहुन्छ, जति उहाँ खुसी देखिनुहुन्छ, त्योभन्दा धेरै कुनै पल कुनै बेला दुखी पनि हुनुहुन्छ। आज झन्डै उहाँको एउटा आँसुलाई कन्ट्रोल गरेर गाउनुभयो।
मलाई उहाँको अभाव हुँदैन। जब छोरीले बाउ खोज्दा बाउको मुख देख्न पाए, बाउलाई भेट्न पाए भनेपछि मलाई चाहिँ एकदमै गाह्रो हुन्छ, मन सम्हाल्न एकदमै गाह्रो हुन्छ।
हे बाउलाई मागे हरेक धर्ममा रुनाइ मात्र लेख्या छ कर्ममा, हातमा घडी छ।
ए तिम्रो कहिले नदुखोस् टाउको नि, मैले माया दिनेछु बाउको नि, हातमा घडी छ, छोडेर जानेको माया बढी छ।
नमस्कार, सारङ्गी संसारको पर्खाइमा रहनुभएका तमाम आदरणीय देश अनि विदेशबाट हामीलाई हेर्नुहुने दर्शक महानुभावहरूलाई आज पनि स्वागत गर्न आइपुगेँ म कमल अनि हाम्रो सिङ्गो सारङ्गी संसार परिवार। दर्शक महानुभावहरू, नेपालीहरूको महान पर्व विजयादशमी नजिकिँदै गर्दा आज हामी यहाँहरू समक्ष अत्यन्तै कारुणिक, अत्यन्तै दुःखलाग्दो दोहोरीको साथमा उपस्थित भएका छौँ, जुन यहाँहरूले आजको हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ। र आज अत्यन्तै पछिल्लो समयका भाइरल जोडी भन्न चाहन्छु, भाइरल आमा छोरी आज पनि हाम्रो सारङ्गी संसारमा हुनुहुन्छ। अत्यन्तै कलाको सागर छ उहाँहरूसँग। त्यही सागरबाट हामीले अलिकति केही पानी यानि कि केही प्रस्तुति उहाँहरूले धेरै गाउनुहुन्छ, धेरै कला गलाको खाने हुनुहुन्छ, जसमध्येको एउटा प्रस्तुति आज हामी सारङ्गी संसारमा राख्दैछौँ। र आउनुहोस्, उहाँहरूको परिचयतर्फ लागौँ। म यति बेला भने रिया भान्जीतर्फ जान चाहन्छु। आज धेरै समय पछाडि त नभनौँ, निरन्तर हामीलाई साथ दिँदै आउनुभएको छ र फेरि पनि आज अलिक विशेष दोहोरी आज यानि कि सारङ्गी संसारमा पहिलोचोटि आमा छोरीले गाउँदै हुनुहुन्छ, रिया खड्का भान्जी हुनुहुन्छ पोखराबाट, यहाँलाई स्वागत गर्न चाहन्छु। यसै गरी उहाँलाई भाकामा साथ दिनुको निम्ति सुनिता सुनार हुनुहुन्छ चितवनबाट, र यता रूपी सिन्जाली हुनुहुन्छ र सँगै पवित्र मगर हुनुहुन्छ र हाम्रो आमा दिदीहरू हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत छ सारङ्गी संसारमा। र आज रिया भान्जीले आफ्नै जन्मदिने आमासँग गाउँदै हुनुहुन्छ। थुप्रै कथा कहानीहरू छन्, थुप्रै वेदनाहरू छन्, सायद कति गीतहरू गीत मात्रै हुन्नन्, वास्तविकता पनि हुन सक्छन्। र आज त्यही केही वास्तविकता, केही काल्पनिक आफ्ना कथा व्यथालाई सारङ्गी संसार मार्फत प्रस्तुत गर्नको निम्ति रतिमाया खड्का दिदीको आगमन भएको छ। दिदीलाई हार्दिक स्वागत छ सारङ्गी संसारमा। र उहाँलाई भाकामा साथ दिनको निम्ति प्रेमा राणा हुनुहुन्छ, धना विश्वकर्मा, सबु सरगम, पूजा सुनार र सपना घरती मगर हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत छ सारङ्गी संसारमा। अब वाद्यवादकको परिचयतर्फ लाग्छौँ। सधैँ चाहिँ आज पनि हार्मोनियममा हुनुहुन्छ दिपेन्द्र सिटौला झापाबाट, बाँसुरीमा हुनुहुन्छ करण परियार रोल्पाबाट, ढोलकमा दीपक समीप हुनुहुन्छ अर्घाखाँचीबाट, मादलमा हुनुहुन्छ कुमार लामिछाने दाङबाट, यसै गरी अर्को मादलमा हुनुहुन्छ ईश्वरी प्रसाद भूषाल मादले दाई हुनुहुन्छ नवलपरासीबाट, र अक्टोप्याडमा हुनुहुन्छ प्रितम थापा मगर स्याङ्जाबाट। र आज हामीसँग प्रत्यक्ष रूपमा रहेर हामीलाई होस्टेमा हैस्य गर्नको निम्ति अत्यन्तै पछिल्लो समयका जल्दा बल्दा कलाकारहरू हुनुहुन्छ। हामीसँग आज अतिथिको रूपमा आउनुभएको छ विष्णु मल्ल हुनुहुन्छ, यसै गरी प्रसन्न पाठक, यता निश्चल गुरुङ हुनुहुन्छ, सँगै सिद्धार्थ आले मगर, यता ऋतु बोहरा, सँगै हाम्रो पवित्रा भुजेल, राजकुमार विश्वकर्मा, यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु सागर रङ्गीन संसारमा। र अब भने आजको प्रस्तुतितर्फ लाग्ने बेला भएको छ। आज जुन भाका हामीले गाउँदैछौँ, सायद लाग्छ त्यो भाका पहिलोचोटि गाउँदामै एकदमै भावुक हुनुभएको थियो हाम्रो रिया भान्जी, जुन यति मिठो गीतका सर्जक रबिन लामिछानेलाई पनि हामी एकदमै सम्झन चाहन्छौँ, जो यति बेला आफू अस्वस्थ का कारण निकै लामो समयदेखि घरमै आराम गरिराख्नु भएको छ। उहाँको स्वास्थ्य लाभको पनि कामना गर्दै आज उहाँकै भाका हातमा घडी छ, छोडेर जानेको माया बढी छ, रतिमाया खड्का र रिया खड्काको आवाजमा हामी प्रस्तुत गर्दैछौँ, स्वीकार्नुहोला।
हातमा घडी छ, छोडेर जानेकै माया बढी छ। उनीमा भेट्ने लारा खारा, बाउको याद नमेट्ने हातमा घडी छ, छोडेर जानेकै माया बढी, छोडेर जानेकै माया बढी छ।
हे बाउको मनको दैलोमा उभिँदा कहिल्यै पाइन बास बस्ने सुविधा हातमा
हातमा घडी छ, छोडेर जानेको माया बढी छ, दैलोमा उभिँदा कहिल्यै पाइन बास बस्ने सुविधा हातमा घडी छ, छोडेर जानेको माया बढी छ, छोडेर जानेको माया बढी छ। हे बाउलाई मागे हरेक धर्ममा रुनाइ मात्र लेख्या छ कर्ममा, हातमा घडी छ, छोडेर जानेकै माया बढी छ, हरेक धर्ममा रुनाइ मात्र गरेरै देखाउँछु हातमा घडी छ, छोडेर जानेकै माया बढी छ, मनैमा लेखाउँछु हेर्दै बस, गरेरै देखाउँछु हातमा घडी छ, छोडेर जानेकै माया बढी, छोडेर जानेकै माया बढी छ।
ए कुरा काट्छन् बैरी र जोरीले, माइत बस्न पाइँदैन छोरीले, हातमा घडी छ, छोडेर जानेको माया बढी छ, बैरी र जोरीले माइत बस्न पाइँदैन छोरीले, हातमा घडी छ, छोडेर जानेको माया बढी छ, छोडेर जानेको माया बढी छ।
हे तिम्रो मनको निराशा फाल्दिन्छु, कुरा काट्ने सबको मुख टाल्दिन्छु, हातमा घडी छ, छोडेर जानेकै माया बढी छ, निराशा फाल्दिन्छु, कुरा काट्ने सबको मुख टाल्दिन्छु, हातमा घडी छ, छोडेर जानेकै माया बढी, छोडेर जानेकै माया बढी छ।
ए आँसु झर्दा पाउँछौ हात थाप्नु हुन्न छोरी, माइतीको घर आफ्नो हातमा घडी छ, छोडेर जानेको माया बढी छ, पाउँछौ हात थाप्नु हुन्न छोरी, माइतीको घर आफ्नो हातमा घडी छ, छोडेर जानेको माया बढी छ, छोडेर जानेको माया बढी छ।
हे लैलैमा कोहीको नफसौँला, आफ्नै संसार बनाएर बसौँला, हातमा घडी छ, छोडेर जानेकै माया बढी छ, फसौँला आफ्नै संसार बनाएर बसौँला, हातमा घडी छ, छोडेर जानेकै माया बढी, छोडेर जानेकै माया बढी, छोडेर जानेकै माया बढी, छोडेर जानेकै माया बढी छ।
हजुर, कसैको लै लैमा नफसाउला, आफ्नै संसार बनाएर बसौँला। यति मिठो गीत गाउनुभयो, यति झन्डै आधी घन्टाभन्दा बढी समय बितिसक्दा पनि एकैछिन जस्तो लागेको थियो मलाई। अझै धेरै कुराहरू आउन बाँकी थिए, तैपनि समयको पाबन्दीले हामीले यहाँहरूको भावनालाई यहीँ रोक्न बाध्य भएका छौँ। अत्यन्तै भावुक हुनुभयो यता रति दिदी, आफ्नो एउटा विगत सम्झेर अत्यन्तै भावुक हुनुभयो, आफ्नो आँसु बगाउनुभयो। म पनि एकदमै स्तब्ध भएँ बिचमा, र यता भान्जी पनि आफ्नो आँसुलाई सम्हाल्दै हरेक टुक्कामा आफ्नो एउटा वास्तविकता झल्काउँदै हुनुहुन्थ्यो।
आज सारङ्गी संसार सधैँ रमाइलो लाग्थ्यो, आज कता कता नरमाइलो अनुभूति भइरहेको छ। र यति बेला भने म छोटो प्रतिक्रिया लिन चाहन्छु। रिया भान्जी, यहाँको एउटा वास्तविक जीवनसँग आफूलाई एकदमै नजिकबाट निहाल्दै आफ्नो प्रस्तुति गीत मार्फत, आफ्नो भावना गीत मार्फत राख्नुभयो। आज कस्तो अनुभूति गर्नुभयो सारङ्गी संसारमा आज यो खालको गीत गाउँदै गर्दा?
धेरै धेरै धन्यवाद मामालाई। हामी हरेक पटक आउँदा सारङ्गी संसारमा गाउने मौका दिनुभएको छ र धेरै माया पनि गर्नुहुन्छ। कलाकार भनेर, कलाकार भन्दा पनि धेरै माया भान्जी भनेर दिदी भनेर गर्नुहुन्छ। त्यसको लागि हाम्रो सारङ्गी संसारको मामाहरू सबै मामा दाई परिवारलाई सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आज चाहिँ विशेष गरी अब दसैँ छिट्टै नजिकै आउँदैछ, सबैको घरमा झिलिमिली छ, लाउरे आएको छन्, कसैको घरमा नाचगान हुँदैछ। अनि हामी चाहिँ अब यसरी गाउँदै हिँडेको छौँ। गाउँदै हिँड्दा ठिकै छ, रमाइलै छ, नहिँड्दा सुनसान छ घर, चाडबाडको अर्थ केही पनि छैन। अनि त्यही कुरालाई लिएर दोहोरी गाएँ। सबैले भन्नुहुन्छ कति दुःखको मात्रै गाउँछन्, हाँसेर गाए पनि गाली गर्नुहुन्छ, रोएर गाए पनि गाली गर्नुहुन्छ। आज कतिले त भन्नुभएको थियो नाटक पारेको यिनीहरूले भनेर, त्यो केही पनि होइन। हामी आफ्नो वास्तविकतामा दोहोरी गाउँदा आफै आँसु खस्छ, त्यस्तो नराम्रो केही पनि नसोचिदिनु होला भन्न चाहन्छु। Thank you.
हजुरलाई हजुर जन्मेपछि बुवा हजुरसँग हुनु भएन कि त्योभन्दा अगाडि नै छोडेर जानुभयो?
म जन्मेको 13 दिन भएको थियो अरे, न्वारन गरेर जानुभएको अरे, मैले देखेको छैन।
भनेपछि तपाईँले जन्मेको 13 दिनबाट आजसम्म आफ्नो बुवाको प्रत्यक्ष रूपमा आफ्नो बुवालाई फोटोमा बाहेक देख्न पाउनु भएको छैन।
छैन।
जानकारी छ उहाँ यति बेला अझै कहाँ हुनुहुन्छ, के छ अवस्था?
अस्ति नै जन्मदर्ता बनाउन गएको थियौँ मेरो बिहालीको लागि।
हजुर।
त्यति बेला चाहिँ विदेश हुनुहुन्छ भन्ने सुनेको थिएँ, त्यही हो।
त्यसपछि जस्तो झन्डै एक वर्ष अगाडिदेखि तपाईँहरू विभिन्न मिडिया मार्फत एउटा आफ्नो वास्तविक कुराहरू गाउँदै र कुराकानी मार्फत पनि आफ्नो कुराहरू राख्दै आउनु भएको छ। त्यसपछि पनि उहाँले कुनै प्रतिक्रिया जनाउनु भएको छैन है? सायद रिया भान्जी हेर्दा जति चञ्चल हुनुहुन्छ, जति उहाँ खुसी देखिनुहुन्छ, त्योभन्दा धेरै कुनै पल कुनै बेला दुखी पनि हुनुहुन्छ। आज झन्डै उहाँको एउटा आँसुलाई कन्ट्रोल गरेर गाउनुभयो, मलाई यही खुसी लाग्यो। नत्र भने अरू बेला धेरै ठाउँहरूमा आँसु खसाल्दै गाएको देखेको थिएँ। र आज सम्भवतः सारङ्गी संसारमा पहिलोचोटि आमा छोरीको दोहोरी गरायौँ हामीले। धेरैको माग थियो सारङ्गी संसारमा आमा छोरीको दोहोरी कहिले आउँछ होला, हामी हेर्न आतुर छौँ भनेर, र हामीले दर्शकको चाहनालाई मध्यनजर गर्दै आजको यो प्रस्तुति बनाएका छौँ। र दिदीले आफ्नो आँसु सम्हाल्नै सक्नु भएन, म पनि एकदमै भावुक भएँ। दिदी, आज सारङ्गी संसारको स्टेजमा यो खालको दोहोरी गाउँदै गर्दा कस्तो अनुभूति गर्नुभयो?
विशेष गरी कमल भाइ, ताराकान्त भाइ दुईजना ज्वाइँहरू हुनुहुन्छ, सबैजनालाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ कि अब सबै कुरा छोरीले भनिसकेकी छन् होइन, हरेक कुराहरू थाहा पनि पाइसक्नु भएको छ, बाँकी त केही पनि छैन। तर पनि मलाई कस्तो लाग्छ भने अबका दिनहरूमा यसरी आमा छोरीलाई आफ्नो वास्तविकता पोखेर गीत गाऊ नभनिदिए हुन्थ्यो जस्तो लाग्छ। जति पटक मैले गीत गाउँछु त्यति पटक नै मन थाम्न सक्दिनँ, किनभने पुरानो भइसकेको घाउहरूलाई पनि कोट्याएपछि नयाँ हुँदो रहेछ, आलो हुँदो रहेछ होइन। त्यो अब आउने दिनहरू, यो रमाइलो क्षणहरू मैले केही पनि सम्झिन्न। जब उसको याद आउँछ, जब उसको सम्झना आउँछ र नानीले जब बाउको नाम लिन्छन् तब मेरो भक्कानो फुटेर आउँछ। मैले मन थाम्न नि सक्दिनँ, असाध्यै कमजोर हुन्छु म, एकदमै कमजोर बनाउँछ। जतिसुकै बाहिर जति हाँसेर हिँडे पनि मेरो भित्री मन कहिले पनि हाँस्दैन, किनभने यत्रो 13-14 वर्ष भयो उहाँले छोडेर जानुभएको। अझै पनि हिजो अस्ति जस्तै लाग्छ। उहाँलाई नसम्झ्यो भने म अरू अरू कामकाजमा हिँड्दाखेरि मलाई केही जस्तो लाग्दैन, यादै आउँदैन। मैले छोरीसँग हिँड्दाखेरि, अरू अन्य कामहरूमा हिँड्दाखेरि मलाई कुनै अभाव हुँदैन उहाँको। जब छोरी मेरो साथमा भइन्, म जस्तै भइन् छोरी, गाउने नाच्ने भइन्, मलाई उहाँको अभाव हुँदैन। जब छोरीले बाउ खोज्दा बाउको मुख देख्न पाएँ, बाउलाई भेट्न पाएँ भनेपछि मलाई चाहिँ एकदमै गाह्रो हुन्छ मन सम्हाल्न, एकदमै गाह्रो हुन्छ। मैले पनि यत्रो कोसिस गरेको छु, यत्रो मिहिनेत गरेको छु, लाखौँ कोसिस गरेको छु, सारा संसारले देखेको छ, विश्वले हाम्रो दुःख पीडाहरू सुनेका छन्, देखेका छन्। उहाँले पनि कुनै कुना कुनै कुनामा बसेर हेर्नु भएको छ, देख्नु भएको छ होइन र सारा संसारले देखेको छ, उहाँले कसरी देख्नुहुन्न र? र पनि यतिसम्म गर्दाखेरि, यतिसम्म बिलाउन गरेर, यतिसम्म आमा छोरी रुँदै कराउँदै अब गाउँदै दुःखमा या सुखमा हिँड्दाखेरि उहाँको मन कि त दुःखले, कि त सुखले, कि त छोरीको उन्नति प्रगतिको कारणले एउटा न एउटा केही चिजले उहाँको मन छोइदिए, उहाँको मन पग्लेर सम्पर्कमा आए, किन सक्नुहुन्न र, उहाँ सक्नुहुन्छ होइन। तर पनि उहाँको मन यतिसम्म कठोर रहेछ, यतिसम्म ढुङ्गाको मन भएको मान्छे हुनुहुँदो रहेछ। ठिकै छ, उहाँलाई उहाँकै दुनियाँमा रमाउन दिन्छौँ, हामी हाम्रै दुनियाँमा रुन्छौँ। तर म सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहन्छु भने कसैले पनि रुँदैन, मन भन्ने कुरा फाटेर आएपछि आँसु आफै झर्छ, झर्ने आँसुलाई रोक्न कसैले पनि सक्दैन। माफी चाहन्छु सम्पूर्ण दर्शक महानुभावहरूदेखि लिएर कलाकारहरू सम्पूर्णमा म एकदमै माफी माग्न चाहन्छु। अबका दिनहरूमा मेरो लागि होइन कि मेरो छोरीको लागि म एकदम मन थामेर, मन बुझाएर, मन दह्रो गरेर छोरीको लागि अगाडि बढ्छु, छोरीलाई अगाडि बढाउँछु भन्छु। तैपनि फेरि जति बाँध्छु मन भने पनि फुस्किहाल्छ, आँसु पनि रोक्छु रोक्छु भन्दा पनि झरिहाल्छ, थाहै नपाई झरिहाल्छ। सबैसँग क्षमा माग्न चाहन्छु। विगतका दिनहरूमा पनि जे जे भयो भयो, अबका आउँदा दिनहरूमा पनि हामीले जे जे गर्दै जान्छौँ त्यो हेर्दै जानुहोला। सम्पूर्ण दर्शक महानुभावहरूले मेरो बुढाको मन नपग्ले पनि, म माया नपाए पनि, साथ नपाए पनि मैले सम्पूर्ण लाखौँ करोडौँ दर्शकहरूको माया पाएका छौँ, हाम्रो आमा छोरीको जोडीले साथ पाएका छौँ। अबका दिनमा म त्यसैमा खुसी हुन चाहन्छु भनेर हजुरहरू सबैलाई जानकारी गराउँदै सारङ्गी संसारको होल टिमलाई वाद्यवादनदेखि लिएर सम्पूर्ण अन्य अन्य कलाकारज्यूहरू हुनुहुन्छ, सबैलाई हृदयदेखि धन्यवाद अनि उच्च सम्मान टक्राउँदै हामीलाई जहिले पनि यस्तै मौका चान्स हजुरले दिइराख्नुहुनेछ एउटा दिदी एउटा भान्जीलाई भनेर एकदमै मनभरि आशा बोकेर अहिलेलाई बिदा चाहन्छु, छुट्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ रति दिदी, जसले आफू जस्तै छोरी जन्माउनु भएको छ र आफूभन्दा अझै धेरै माथि पुर्याउनको लागि अहोरात्र खट्नु भएको छ। पक्कै पनि एउटा कलाकारितामा एकदमै चम्किलो तारा बनेर उदाइराख्नु भएको छ हाम्रो रिया भान्जी। यहाँको अझै उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छौँ र हाम्रो सारङ्गी संसार रहँदासम्म यहाँहरूलाई हामी सधैँभरि सारङ्गी संसारको यो मञ्च उपलब्ध गराइराख्नेछौँ र भोलि कहीँ कतै अप्ठ्यारोमा कतै लडीबुडी गर्दै गर्दा हामी उठाउने प्रयास गर्नेछौँ, यो हामी विश्वास दिलाउन चाहन्छौँ। र दर्शक महानुभावहरू, पछिल्लो समय आमा छोरीले अत्यन्तै सङ्घर्ष गरेर मेहनत गरेर आफ्नै नामबाट आमा छोरी युट्युब च्यानल मार्फत आफ्ना प्रस्तुतिहरू, आफ्ना गीत सङ्गीतहरू पनि लिएर आउँदै हुनुहुन्छ, जुन काममा हाम्रो सारङ्गी संसार टिमले पनि, हाम्रो टिम पनि मिसिन पाएका छौँ। हामीले पनि केही सानोतिनो भूमिका निर्वाह गर्न यहाँहरूले जिम्मा दिनुभएको छ, त्यो जिम्मेवारी हामीले निर्वाह गर्न पाएका छौँ। त्यसको लागि पनि दिदीप्रति आभार व्यक्त गर्न चाहन्छौँ। यहाँले सारङ्गी संसारलाई दिएको समयको लागि पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। यहाँहरूले सारङ्गी संसारलाई जस्तै यहाँहरूको युट्युब च्यानललाई पनि दर्शक महानुभावहरूले सर्च गर्नुहुनेछ, हेर्नुहुनेछ। र यतिन्जेलसम्म क्यामेरामा साथ दिने मेरो प्रिय भाइ ताराकान्त विश्वकर्मा, पदम लुवागुन र आजको सम्पूर्ण व्यवस्थापनमा खट्नुहुने लक्षु लुवागुन यानि कि लक्षु सुनार हुनुहुन्छ, यहाँलाई पनि विशेष धन्यवाद दिँदै र तमाम दर्शक महानुभावहरू जसले यतिन्जेलसम्म हेर्नुभयो, सुन्नुभयो, आजको प्रस्तुतिलाई मन पराएर सेयर गर्दै हुनुहुन्छ, यहाँहरू सबैप्रति विशेष धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट हामी छुट्टिन चाहन्छौँ। हस्त नमस्कार।